नमस्कार, तपाईँ अहिले हेर्दै न्युज अपडेट। संयुक्त राज्य अमेरिका र इरान बीच द्वन्द्व बढ्दा मध्यपूर्वका काम गरिरहेका करिब 10 लाख नेपाली असुरक्षित देखिएका छन्। इरानले मध्यपूर्वमा बेस क्याम्प खडा गरेर बसेका अमेरिकी सैनिकहरूलाई आक्रमण गर्ने धम्की दिएपछि मध्यपूर्वका विभिन्न मुलुकमा रहेका नेपालीलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा समस्या खडा भएको हो। संयुक्त राज्य अमेरिका इमिरेट्स युएई स्थित नेपाली दूतावासकी deputy chief of mission Rita धितालले अमेरिका र इरानबीच द्वन्द्व चर्केपछि युएईका अधिकारी अलर्ट अवस्थामा रहेको बताएका छिन्। अमेरिकी राष्ट्रपति र युएईका विदेश मन्त्रीको पछिल्लो भनाइले योभन्दा खराब अवस्थामा नआउला भन्ने अपेक्षा गरेका छौँ। बुधबार उनले नागरिक भनिन्, अवस्था बिग्रियो भने पनि नेपालीलाई कसरी उद्धार गर्ने भन्ने बारे परराष्ट्र मन्त्रालयसँग नियमित सम्पर्क गरिरहेका छौँ। हाल युएई काठमाडौँ हवाई उडान भइरहेकोले समस्या आइहाले पनि उद्धारमा कठिनाई नहुने उनको भनाइ छ। यतिखेर युएईमा 3 लाख जति नेपाली कार्यरत रहेको नेपाली दूतावासले जनाएको छ। यसबाहेक अवैध रूपमा थप 1 लाख नेपाली रहेको अनुमान गरिएको छ। 2072 पछि सरकारले महिलालाई घरेलु कामदारका रूपमा विदेश पठाउन प्रतिबन्ध लगाएपछि श्रम स्वीकृति बिना नै नेपाली महिला तेस्रो मुलुक हुँदै युएई लगायतका खाडी मुलुकमा जाने गरेको छन्। वैदेशिक विभागका अनुसार श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जानेको सङ्ख्या करिब 45 लाख पुगेको छ।
रोजगारी
रोजगारीमा जाने मध्ये करिब 90% खाडीमा 6 मुलुक UAE, Qatar, Oman, Bahrain, Kuwait र साउदी अरेबिया तथा मलेसिया जाने गर्दछन्।
खाडीका
विभागका अधिकारीहरू श्रम स्वीकृति लिएका मध्ये यतिखेर कम्तीमा 25 लाखले गन्तव्य मुलुकमा काम गरिरहेको अनुमान लगाउँछन्। वैदेशिक रोजगारमा रहेका 25 लाखमध्ये 10 लाखभन्दा बढी खाडीका 6 मुलुकहरूमा रहेको विभागका अधिकारीहरू बताउँछन्। अमेरिका इरान द्वन्द्वको असर इरान इराक हुँदै खाडी मुलुकमा पर्ने देखिएकाले त्यहाँ कार्यरत नेपाली त्रसित बनेको कतारको दोहामा कार्यरत बागलुङ बुर्तिङका रमेश घरती मगरले बताए।
देखिए।
अमेरिका र इरानबीच द्वन्द्व चर्किँदै गएपछि घरबाट पटक पटक कुनै समस्या परेको छ कि भनेर सोधपुछ भइरहेको छ। फोनमा उनले भने, सोधीखोजी गर्न थालिसकेको छ, यहाँ नेपाली त्रसित छन्। इरान र इराकमा भइरहेको द्वन्द्व मध्यपूर्वसम्म फैलियो भने एकैचोटि ठूलो सङ्ख्यामा नेपाली जोखिममा पर्ने भएकोले उद्धारका लागि सरकारी संयन्त्र चनाखो हुनुपर्ने त्यहाँ कार्यरत नेपालीले बताएका छन्। अहिले नै युद्ध हुन्छ वा हुँदैन केही भन्न सकिँदैन। दुबईमा कार्यरत रोल्पा धरती गाउँका किरण केसीले भने, युद्ध भइहाल्यो भने कसरी गर्ने भन्नेबारे ठोस योजना सरकारसँग हुनुपर्छ। यो समाचार आजको नागरिक दैनिकमा रुद्र खड्काले लेखेका छन्। हामीले यो खबर नागरिक दैनिक खबरबाट साबर गरेका हौँ।